हो, आज पक्कै पनि यो दलित एकता समाजले उदाहरणीय काम गरेको छ। यो यसै वडामा नभएर सम्पूर्ण कमलबजार नगरपालिकाका 10 वडामा यस्ता कार्यक्रम सुसम्पन्न गरेर आएको छ। यो सालमा मात्रै 3-4वटा ठाउँमा यस्ता कार्यक्रम सम्पन्न गर्यो, 4वटा वडामा सम्पन्न गरेको आएको छ र अघिल्लो वर्ष सम्पूर्ण 10 वडामा दलित सम्बन्धीका वडा कमिटी गठनदेखि लिएर दलितप्रति भएका विभिन्न विभेदका बारेमा छलफल गर्दै आएको छ। तपाईँहरूलाई अवगत गराएँ। विशेष त हामी दलित वर्ग भएको कारणले गर्दा हामीमाथि हुने हरेक किसिमको यहाँको गैर दलितहरूले गरिने जातीय छुवाछुत भयो, विभेद भयो, सार्वजनिक ठाउँमा भयो, त्यस्तो ठाउँमा गरियो भने त्यसको लागि नेपाल सरकारले छुट्टै किसिमको त्यस्तो गर्ने व्यक्तिलाई छुट्टै कानुनी व्यवस्था छ, उनलाई दण्डनीय सजाय गर्ने त्यस्तो गर्न मिल्दैन। त्यो व्यवस्था भएको कारणले गर्दा तपाईँहरूलाई हिचकिचाहट गर्ने कुरा होइन, दुःख मान्ने कुराहरू, यो भनेपछि केही गरिएन कि भन्ने डर त्रास मान्ने कुराहरू छैन। तबसम्मको त्यो कुरा तपाईँहरूले कतै कदाचित कसैले गरिहाल्यो भने हाम्रो वडा कमिटी आजको जो नयाँ गठन गरेको छ इन्द्र विक लगायतको वडा कमिटीलाई जानकारी दिनुहुनेछ र त्यो कमिटीले पनि त्यो काम गर्न सकेन भने हाम्रो कमलबजार दलित एकता समाजका अध्यक्ष र यो कमलबजार दलित एकता समाज समितिलाई तपाईँहरूले सूचना प्रदान गर्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा, सामान्य हामी सर्वप्रथम आफू सक्षम हुनुको लागि हामी शिक्षित हुनुपर्छ, हाम्रा नानी बाबुलाई स्कुल पढाउनुपर्छ, तब पो हामी जान्ने र बुझ्ने हुन्छौँ भन्ने कुरा तपाईँहरू माझमा राखेँ। र अर्को कुरा, मैले एउटा कुरा ध्यान दिएर सुन्नै पर्छ, हामी एकता हाम्रो नेतृत्व, हामी एकता भयौँ भने हाम्रो नेतृत्व हुन्छ, हाम्रो नेतृत्व भयो भनेपछि हाम्रो सरकार हुन्छ। सुन्नुहोस् है, हामी सम्पूर्ण एकता हुनुपर्छ, हामी एकता भयो भने हाम्रो नेतृत्व हुन्छ, हाम्रो नेतृत्व भयो भने हाम्रो सरकार हुन्छ, होइन? हामी परिवर्तन हुन्छ, हामी परिवर्तन हुनुको लागि हाम्रो व्यवहार परिवर्तन गर्नुपर्छ। त्यसो भएको हुनाले हामी सम्पूर्ण यो लाइनमा हिँड्नेछौँ भन्ने कुरा राख्दै बाँकी कुरा यहाँभन्दा अगाडि मभन्दा अगाडि अब सम्पूर्ण यहाँ प्रमुख अतिथि अनि विशिष्ट अतिथिले सम्पूर्ण राखिसके, मैले सामान्य त्यो कुरा मात्र राखेँ। कुराहरू केही छन् भने भन्नुहुनेछ भन्ने कुरा राख्न चाहन्छु। राख्दै यति भन्दै म पनि आजको यो कार्यक्रम सञ्चालकको जिम्मा मैले लिएको थिएँ। यस कार्यक्रम सञ्चालन गर्दै गर्दै जाँदा हरेक किसिमका त्रुटि कमजोरी अथवा आसन गरौँ सहलमा पनि तलको माथि माथिको तल पनि पर्न गएको हुन्छ, बोल्ने क्रममा मिस्टेक पनि भए हुनसक्छ। अनि त्यसो भएको हुनाले तपाईँहरूले आफ्नै क्षमा गरिदिनु हुनेछ भन्ने कुरा राख्दै आजको यो कार्यक्रमको समापन गरिदिनु हुन आजका सभाध्यक्ष कर्ण विकलाई यो कार्यक्रम समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।